दर्शकहरू, यो दृश्य हो जुन जुम्ला कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको एकदमै भिडभाड भइरहेको छ, हुलदङ्गा चलिरहेको छ। किनभने त्यहाँ चरम लापरवाहीको कारणले जुन हिमा गाउँपालिका जोगीबाडाका बच्चाको एपेन्डिक्स भएको आन्द्राको अपरेसन गरेपछि मृत्यु भएको छ। यो चरम लापरवाही भएको र यसरी अगाडि आगामी दिनहरूमा पनि यसरी लापरवाही हुनसक्छ र यहाँभन्दा पहिला पनि धेरै लापरवाही भएर धेरै व्यक्तिहरूले ज्यान गुमाइसकेका छन्। यो रोकथामको लागि यहाँ आन्दोलित भइरहेका छन् जुन मृतकका परिवारहरू र सर्वप्रथम त मृतकप्रति हार्दिक श्रद्धाञ्जली भन्नुपर्छ दर्शकहरू र शोकाकुल परिवारप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुहुनेछ। र टोलीहरू एकदमै आक्रोशित भइसकेको छ र अब के हुँदैछ र आन्दोलन अगाडि बढ्छ या अगाडि यत्तिकै ब्याक हुने हो, यो हेर्न बाँकी नै छ। अहिलेलाई यति हो दर्शकहरू। तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र आफ्नो धारणाहरू कमेन्ट बक्समा छोड्नुहोला। बाँकी दृश्यबाट हेर्नुहोस् जस्ताको तस्तै। यहाँ सशस्त्र प्रहरी सबै आइरहेका छन् भने आन्दोलनकारी पनि एकदमै उग्र भइरहेका छन्। भिडभाड भइरहेको छ, हुलदङ्गा भइरहेको छ दर्शकहरू।
कुरा गरेर भएन त। अनि ज्वाला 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 यहाँ कुरा के रहेछ भने उहाँ के रहेछ, कुरा के रहेछ भने अस्ति एउटा नियुक्ति दिएको रहेछ, सिडी साहबको बसाइ भएको रहेछ, के कुरा भएको रहेछ भने अहिलेसम्मको औषधि मृतक
ए बाबु टायर पनि आइसकेको छ दर्शकहरू, टायर बाल्नको लागि र टायर पनि यता।
त्यसपछिको आन्दोलन के गर्ने भन्ने कुरा सल्लाह गरौँला। पहिला चाहिँ जानु पऱ्यो नि त, अस्ति कागज गरिरहेको छ भने यहाँ आधा यहाँ बस्नुहोस्, चारजना तल गएर पीडित पक्षका चारजना गएर तल वार्तामा बस्नुहोस्, अथवा यहीँ बसे पनि वार्तामा बस्नुहोस्।
अनि त्यसैमा टेकेर जानु पर्छ पहिला। अरू बाँकी यहाँ बस्ने चारजना जाने के तल जिम्मेवारी व्यक्ति
अहिले फर्स्टमै तपाईँको चाहिँ उनीहरूले चाहिँ डिमान्ड चाहिँ हाम्रो डिमान्ड के हो भन्ने कुरा थाहै छैन। जानु पऱ्यो, वार्ता बस्नु पऱ्यो। त्यो टायर पनि त्यही बाल्ने हो, ताला त्यही लाग्न मिल्छ, प्रेस विज्ञप्ति निकाल्नु आउनुपर्छ। मुद्दा लाग्यो भने के हुन्छ, प्रक्रिया सबै पुरा गर्नु पऱ्यो नि।
ओहो सर, भिडभाड भइरहेको छ विज्ञान प्रतिष्ठानमा।
लासले गराउँछ अरे हो। मृतक पछि पनि हामी व्यवस्था छलफल गरौँला भन्ने भएको छ अरे। मृतक मरिसकेपछि छलफल गरौँला भनेर सिडी साहब कहाँ बसेर त्यो कागज एकचोटि हामी यो नगरेर हामी त्यो सल्लाहमा जाउँ न त, सिडी साहबकोमा गएर एकचोटि कुरा गरौँ न त हामी। यो अस्तिको हजुरको कागजलाई अब मृत्यु भयो, हामी हाम्रो माग क्षतिपूर्ति माग दिनुहोस् भनेर जाने क्या हामी। अब उहाँले खै म थाहा पाउँदैन।
सुरक्षाकर्मी आइरहेका छन्। सुरक्षाकर्मी पनि व्यापक खटिरहेका छन्। आन्दोलन पनि भइरहेको छ। हस्पिटल सुनसान छ, सेवाग्राही पनि प्रभावित भइरहेका छन्। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
सशस्त्र प्रहरी सबै आइरहेका छन् भने आन्दोलनकारी पनि एकदमै उग्र भइरहेका छन्। भिडभाड भइरहेको छ, हुलदङ्गा भइरहेको छ। दर्शकहरू, यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान हो, जुन जोगीबाडाको बच्चा बिमारी भएपछि एपेन्डिक्साइट भएको, आन्द्रा काटेपछि मृत्यु भएको, मरेको भन्ने पनि खबर सुनिएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यसरी बेला बेला लापरवाही भइरहन्छ र धेरै व्यक्तिहरूले ज्यान पनि गुमाइरहेका छन्। जसमा एकदमै भिडभाड छ, ल हेर्नुहोस्, सशस्त्र प्रहरी पनि आइरहेको छ, सबै आइरहेका छन्।
आन्दोलन गरौँ, त्यसपछिको चरणमा त जाउँ न त। चेन अफ कमान्डमा मान्नु पर्यो के? होइन नि, प्रशासनिक सिडिओको भेटौँ न पहिला, त्यसपछि त आउला त कुरा केही न केही। सिडिओ अगाडि टायर बालौँ न त। माग पुरा भयो भने सिडिओ त के चाहियो र? हामीले चाहिएको माग त हो। बिरामीलाई क्षतिपूर्ति दिएपछि क्षतिपूर्ति दिएपछि त आउने। त्यो अब कानुनी दायराबाट त्यहाँबाट फेरि भर्खर अस्ति भर्खर एसएलसी पास बिचरा भएको छ त। अनि त्यही गरेर सल्लाह गरेर भयो नि त। त्यही कुरा अस्तिको निवेदनमा टेकेर कुरा गरेर भयो नि त। अनि ती निवेदनमा टेकेर आज सिडिओ साहब माग राखेपछि के चाहियो ज्वाला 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 यहाँ कुरा के रहेछ भने यस्तो रहेछ, कुरा के रहेछ भने अस्ति एउटा मिटिङ थियो अरे, सिडिओ साहबको बसाइ भएको रहेछ क्या बिचमा। के कुरा भएर रहेछ भने अहिलेसम्मको औषधि के गर्ने, मृतकपछि के गर्ने कुरा, मृत्यु भइसकेपछि के गर्ने भन्ने कुरा बसेर सल्लाह गरौँला भनेर सिडिओ साहबले अस्ति नै कुरा गर्नुभएको रहेछ।
ए बाबु,
अब ती निवेदनमा टेकेर एकचोटि कोर टिम तल गएर बसेर सिडिओ साहबका के गर्ने त, अब मृत्यु त भयो, अब के गर्ने भन्ने प्रोसेसमा हामी गएर बसेर सिडिओ साहबले खै मलाई थाहा छैन अथवा केही भएन, प्रशासनले हेपेन भने त यहाँ तोडफोड गर्ने टायर बाल्ने कुरा त छँदैछ। पहिला ती निवेदनमा टेकेर एकचोटि सिडिओ साहबका बुझाउन त बसौँला।
पहिला मेन हामी के गरौँ भने मृतकको परिवारसित बसौँ एकदम, होइन, उनको बुवा आमासित बसौँ, एकछिन छुट्टै बसौँ, उहाँहरूको के छ त्यो बुझौँ।
त्यो सुन ज्वाला, त्यो कुरा अस्ति भइसक्यो। अब सिडिओ साहबले के भन्नुभएको रहेछ भने मृतक पछि
टायर पनि आइसकेको छ, उनीहरू टायर बाल्नको लागि। र टायर पनि यता रेडी भइसकेको छ। यदि केस मिलेन भने यहाँ टायर बाल्ने, अब चक्काजाम गर्ने, धेरै अब उग्र रूप लिन सक्छ। के हुन्छ?
त्यो होइन, तपाईँको सल्लाह अनुसार मेरो पनि त्यही हो कि कुरा। सिडिओ साहब नै सिडिओ साहबमा अस्ति कागज भएको छ अरे एउटा औषधि गर्ने, औषधि पछि यदि मृतक भयो भने त्यसपछि बसेर छलफल गरेर अगाडि बढ्ने के गर्ने भन्ने कुराको छलफल गर्ने भन्ने कुरा कागज भएको छ अरे। त्यो भएको भए
ए त्यो गोपाल दाइहरू कहाँ गए? यहाँ आउन एकजना आयो। ए गोपाल, ए धिरेन दाइ, ओ धिरेन दाइ यहाँ आउनु न, तपाईँ के सुटुक्कै बस्नु भएको छ? ल अर्को बद्री दाइ खै लगाइगयो अरे। ल बहिनी अब प्रशासन जाने त्यही हो।
त्यहाँबाट बाटो छैन।
सिडिओ साहबले तल चाहिँ वार्तामा बोलाउने या चाहिँ प्रशासनले बस्ने भन्नुभएको छ। आन्दोलन कहिले अब भन्यो भने भन्यो भन्छन्, आन्दोलन पनि गर्ने तरिका हुन्छ क्या, यो तपाईँहरूको कुनै ढङ्ग पनि देखाइन।
एउटा एकीकृत सल्लाह गरेर जानु पर्यो क्या।
चारजना वार्तामा सिडिओसँग वार्तामा बस्न चारजना जानुहोस्, अरू यहाँ आन्दोलन गर्नुहोस्, यहीँ बस्नुहोस्। तलबाट के निष्कर्ष आउँछ त्यो निष्कर्ष हामीले भनेअनुसारको आएन भने त्यसपछिको आन्दोलन के गर्ने भन्ने कुरा सल्लाह गरौँला। पहिला चाहिँ जानु पऱ्यो नि त, अस्ति कागज गरिरहेको छ अरे
अनि
नाराबाजी गर्दै
होइन, यहाँ बस्नुहोस्, चारजना तल गएर पीडित पक्षका चारजना गएर तल वार्तामा बस्नुहोस्, अथवा यहीँ बसे पनि वार्तामा बस्नुहोस्।
त्यसैमा टेकेर जानु पर्छ पहिला। अरू बाँकी यहाँ बस्ने चारजना जाने के तल जिम्मेवारी व्यक्ति।
अहिले फर्स्टमै तपाईँको चाहिँ उनीहरूले चाहिँ डिमान्ड चाहिँ हाम्रो डिमान्ड के हो भन्ने कुरा थाहै छैन। जानु पऱ्यो, वार्ता बस्नु पऱ्यो। त्यो टायर पनि त्यही बाल्ने हो, ताला त्यही लाग्न मिल्छ, प्रेस विज्ञप्ति निकाल्नु लाउनुपर्छ। मुद्दा लाग्यो भने के हुन्छ? प्रक्रिया सबै पुरा गर्नु पऱ्यो नि। जे मन जसको मन लाग्यो त्यही आन्दोलन हुन्छ।
यस्तो छ आन्दोलन त्यो गर्ने कि मेरो आफ्नो
आधा भित्र गएर कागज गरी
अब यो त
कुरा के हुन सक्छ भने
आधा आन्दोलन
आधा भित्र गएर आधा बाहिर आन्दोलन पनि गर्ने तरिका हुन्छ नि। जसको मनमा जे लाग्छ त्यही भन्दा कोही टायरवाला भनिदिएको छ, कोही त ताला लाउन गयो भनिदिएको छ, कोही वार्तामा गयो भनिदिएको छ।
त्यही त नेतृत्व चाहियो र एकजना साथीले क्लियर जिम्मेवार लिएर न कमान्डिङ गरिदिनु पऱ्यो कि यहाँ।
ओहो सर, ए अहिले त्यो बल्ने अहिले कहाँ बन्द भएको छ त सर?
के?
ढोकामा आउँथ्यो नि सर र
ए अँ, त्यो लाइट हेरिसक्यो होला नि।
होइन?
त दुई चारजना मात्रै त जम्मा भएर रहेछ नि त। के हो खासै, के भएको हो?
खै के मान्छे मार्न पाइँदैन भन्थ्यो, मान्छे मऱ्यो कि जस्तो लाग्छ। अहिले के आन्दोलन जस्तो गरिरहेको थियो।
ठिक छ हजुर।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तनावग्रस्त भएको छ, आन्दोलन भएको छ।
त्यो अपरेसन एउटा बच्चा मरेको छ क्या, 17-18 वर्ष,
ए
विकेश कार्की भन्ने बच्चा छ त्यहाँ जोगीवाडाको।
दर्शकहरू, एउटा बच्चा मरेको अपरेसनमा भन्ने छ, जोगीबाडाको बच्चा, त्यही भएर आन्दोलित भइरहेका छन्।
भित्र गएर 2 मिनटको आधा घन्टा
आन्द्रा भएको
एपेन्डिसाइटिस भनेर आन्द्रा काटेको
काटेर कस्तो लापरवाही यार,
पुरा त्यो एपेन्डिसाइटिस पनि आन्द्रा काट्दै हो।
यो लापरवाही धेरै हो एकदमै।
त्यो आन्द्रा काट्नु पर्ने, अर्को आन्द्रा परेछ कि त्यो अब ऊ त मऱ्यो नि।
कस्तो लापरवाही।
दर्शकहरू, यो डाक्टरको लापरवाही भन्ने सुनेको छ। तपाईँको एपेन्डिक्स साइड भएको आन्द्रा काटेपछि बच्चा मरेको, जुन हिमा गाउँपालिका जोगीपाडाको बच्चा, आन्दोलित भइरहेका छन् आफन्तहरू। एकदमै भिडभाड भइरहेको छ विज्ञान प्रतिष्ठानमा।
कासले गराउँछ अरे हो। मृतकपछि पनि हामी छलफल गरौँला भन्ने भएको छ अरे। मृतक मरिसकेपछि छलफल गरौँला भनेर सिडी साहब कहाँ बसेर त्यो कागज एकचोटि हामी यो नगरेर हामी त्यो सल्लाहमा जाउँ न त, सिडी साहबकोमा गएर एकचोटि कुरा गरौँ न त हामी। यो अस्तिको हजुरको कागजलाई अब मृत्यु भयो, हामी हाम्रो माग क्षतिपूर्ति मागिदिनुहोस् न जाने कि हामी। अब उहाँले खै म थाहा पाउँदैन, कास थाहा पाउँछ अथवा कासले म थाहा पाउँदैन, प्रशासन थाहा पाउँछ भनेपछि अनि गरौँला के कार्यक्रम, के गर्नुपर्ने हो, त्यसपछि अगाडि बढाउँला। पहिला हामी सिडिओ कहाँ जाउँ, त्यो अस्तिको कुरालाई त हामी टेकेर रिन्यू गरौँ तिनीहरूलाई रिपोर्ट। अब मृत्यु भयो सर, के गर्ने, हामी कहाँ जाउँ, क्षतिपूर्ति दिनु पऱ्यो, हामी त्यहाँ बसौँ पहिला, त्यो गरौँ कि त्यो गरौँ कि ज्वाला, हामी अहिले त्यो नगरौँ कि, त्यो जाँदा राम्रो हुन्छ नि त। हामी पहिला, मेरो धारणा त्यो है, त्यो गर्दा बेटर हो कि।
घरमा दिने, सिडो दिने, यहाँ दिने, यो कुरा
सुन्नु, हामी के गरौँ भने होइन, धेरैजना तल जानु परेन, धेरैजना जानु, धेरैजना सबैजना यहीँ बस्नु पर्यो
सुन के परेन परेन बस्नु हो।
सिडो साहबले छलफलमा बोलायो कि नै
होइन। सुन्नु न, सीमित मान्छे जाउँ,
पक्का कुरा त सुन्नु
बोलायो?
सीमित मान्छे मात्रै जाउँ होइन, 4-5 जना मात्रै हुन्छ नि, पत्रकारहरू लैजाउँ 2-4 जना होइन, त्यसपछि अरू यहीँ बसौँ, अनि के हुन्छ त्यसपछि अनि
यसो गरौँ, कासको मान्छे जान्छन्, चार पाँचजना यहाँको हाम्रो पीडित पक्षको जान्छन्, पत्रकार दुई चारजना जान्छन्, सिडिओ साहबहरू जान्छन्, सिडिओ डिएसपी साहबलाई बसालेर अब उहाँले भनेको कागज अनुसार हामी अगाडि बढाउँ। अस्ति कागज भएकै छ,
सबभन्दा ठुलो कुरा के माग गऱ्यो भन्नाले पछि जे गर्छ हामी गर्नु।
ओ पछि गरौँला, त्यो कुरा पछि गरौँला के, कुरा त्यही हो।
आन्दोलन त शान्तिपूर्वक गर्नुपर्छ नि, आन्दोलन शान्तिपूर्वक गर्छौँ हामी होइन, तर लास्ट नटेरेपछिको कुरा पछि कुरा भयो क्या, त्यो ताला लाउनु भएन।
सिडिओ साहबसँग एकचोटि बसौँ के, त्यसरी सिडिओ साहबले गरौँला भन्नुभएको कुरा त मान्नु पऱ्यो नि त, हामीले मान्नु परेन।
अब त्यो होइन, सधैँ यस्तो घटना दायाँ बायाँ भने हजारौँ मान्छे नै, लाखौँ मान्छे पनि आउन तयार छ।
माथिल्ला भयो, क्षतिले क्षति हामीले पाउने क्षतिपूर्ति होइन त, क्षतिपूर्ति पाइयो भनेपछि के को लागि आन्दोलन गर्ने त? अनावश्यक किन गरौँ? आज फेरि मान्छेहरू तनाव आउँछन् कि आज त जिल्लाव्यापी मान्छेहरू आउने हो, कसैले तोडफोड गर्दैला, एउटा कारणले गर्दा अर्को क्षति होला। त्यो कुरा हामीले पनि संयमता अपनाउनु पर्यो नि त भाइ। त्यसैले गर्दा पहिला प्रशासनमा गएर कुरा गरौँ। आज त मान्छे लाखौँ लाख मान्छे उत्रिन्छन् कि यहाँ, किनकि आज त मेला छ, सबै मान्छे त्यहीँ चुरिने नि त हो नि त। खाएर उम्रिन्छन्, कोही नखाएर उम्रिन्छन्, त मास कन्ट्रोल गर्न गाह्रो हुन्छ नि। नकारात्मक प्रभाव पर्छ।
सुनसान छ हस्पिटल, आइरहेका छन् आन्दोलनकारीहरू भित्र पनि, सुरक्षाकर्मी आइरहेका छन्। सुरक्षाकर्मी पनि व्यापक खटिरहेका छन्। आन्दोलन पनि भइरहेको छ। हस्पिटल सुनसान छ, सेवाग्राही पनि प्रभावित भइरहेका छन्। जाऊ तिमीहरू जाऊ, उता किन आउँछ त्यो अहिले बिहान। दर्शकहरू, यो दृश्य र हाइलाइट सबै देखिसकेपछि तपाईँको विचारमा कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस् र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो चरम लापर्बाही र आगामी दिनहरू र विगतका दिनहरूमा पनि यसरी लापर्बाही भइरहेको थियो र भइरहनेछ। यसको रोकथामको लागि मृतकका परिवारहरू आक्रोशित भइरहेका छन्। अब यो टोली प्रशासनतर्फ जाँदैछ भने केही टोलीहरू यहाँ आन्दोलित भइरहेका छन् र टायर पनि ल्याइसकेका छन्। दर्शकहरू, अबको दृश्य, अबको घटनाक्रम कस्तो हुने हो त्यो हेर्न बाँकी नै छ, पछिल्लो अपडेटमा आउने नै छ। तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, भिडियोलाई सक्दो सेयर गर्नुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र आफ्नो कमेन्ट विचारहरू कमेन्ट बक्समा छोड्नुहोला। Thanks for watching this video. Will meet next time. बाँकी दृश्यबाट।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।